हेलो गाइस, welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ नि हामी पोकली जान लाग्दैछौँ गाइस, त्यही हो। फाइनल्ली गाइस यहाँ भरते पनि भेट भइसकेको छ। म भरते घरबाट नि आइसकेँ तलतिर। त्यहाँ चाहिँ भरतेको दिदीहरू थियो, त्यही भएर मैले भिडियो नबनाएको, अलि लाज लाग्छ है। त्यही हो, हेलो गर्दै।
हेलो रे।
भरत पनि लजाउँछ क्या, निकै लजाउँछ, किन हो है, हिरो छ दोस्तहरू, अरूमा तल छ अरे। त्यही हो। अनि सुदीप आज जाँदैन?
जाँदैन होला, के हो त अब?
आज मैले छाता ल्याएन, यसले ल्याएन, हामी दुइटै भिजेर आउने।
किन्ने हो, किन्ने हो म त।
किन्ने हो? ल ठिक छ, मलाई यसो एउटा है जम्बु किन, जम्बु छाता।
अँ, सानो खालको किन्ने भनेको।
अनि ठुलो किन्न होइन, किन सानो। चट्ट लाएर अब हामी हिँड्दैछौँ। अब तल पुगेपछि देखाउँछु केटाहरूलाई सबैलाई। गाइसहरू केटाहरू चाहिँ लागिसक्यो अरे, हामीलाई छोडेर धोका दिएछ यार गाइसहरू है। आज यताको निकेशहरू चाहिँ कोही जाँदैन, म यो अनि दुईवटा केटाहरू छ होला अगाडि। त्यही हो, अब बिस्तारै बिस्तारै गइन्छ। अब पानी पऱ्यो भने चाहिँ ढुट्टो ठोक्ने हो, ठोक्छ नै आज। न छाता ल्याएछ न के ल्याएछ। आफ्नो त पारा पनि हौडीमा हिँड्या, गाह्रो छ। अब तातो तातो हुनु थालो, जाडो हुन्छ भनेर मैले यो ल्याएको काम लाग्ला जस्तो लागेन,
काम लाग्छ होला मुला, तर के
गाह्रो पार्ने हो। केटाहरू चाहिँ धेरै नै अगाडि गइसक्यो जस्तो छ। सानीमा हाइड्रोमा आइपुग्यौँ है गाइसहरू हामी चाहिँ, सानीमा हाइड्रो पावर। गाइसहरू केटाहरू चाहिँ निकै नै अगाडि गइसक्यो जस्तो छ। मैले ज्याकेट पनि निकालिसकेँ तातो भएर, खोइ भेट्दैन केटाहरूलाई नि, कहाँ पुग्यो थाहा छैन, अलि अगाडि होला। हामी चाहिँ वनमा आइपुगेको छौँ अहिले चाहिँ। आज म र भर्ती मात्र हो जस्तो लागेको छ, केटाहरू कहाँ पुग्यो थाहा छैन, पत्तो छैन केटाहरूको। दुईजना केटा छ उस्ता उस्तै, केटाहरू केटी भेट्नु त गएको होला सकेपछि अगाडि अगाडि होइन त भर्ते।
तर म टुवा
म र भर्ते टुवा न हाम्रो केटी छ, हामी त सिङ्गल हो भनेको उहाँ रहेछ केटाहरू, दोस्तीहरू दुईजना ऐच डेन्जर भएर बसेछ उहाँ। ओहो केटाहरू खतरा अन्त खतरा, हामीभन्दा हिरो हिरो भनेर हिँड्या यहाँ
किन्ने हो टुवा।
मध्ये नराम्रो बनेर हिँडेको म, यो पनि हिरो बनेर हिँड्या हेर्नु न। अनि म मात्र ओ सनेको छ चस्मा, अनि सक्छ त चस्मा त म पनि किन्छु,
किन्ने
चस्मा त म पनि किन्छु, एउटा राम्रो लाग्यो भने सोच त्यही चस्मा लिएर आयो भने किन्छु म है।
त्यो भनेको थियो त हामीले कुरामा। ल्याएर खोज्नु पर्यो, छाता नै छाता किन्ने त्यो चस्मा किन्ने
म नि त्यही भनेर सोच बोकेर हिँडेको छु है गाइस। केटाहरू के हो है, केटाहरूलाई हेलो गर्दा केटा हो। अनि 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 सक्छ त केटाहरूलाई, आम्बो के हो चस्मा सस्मा ढल्काएर हिँड्यो यार दोस्तहरूले।
सक्छ त केटाहरूलाई।
म र भर्ते हो क्या टुवा, ज्याकेट त तातो भएर हो,
सिम्पलमा हिँड्ने हामी त, होइन त है, हामी त ओइ सिम्पल तरिकाले हिँड्ने हो क्या हामी त।
हामी त सिम्पल हो नि त, सिम्पल। छाता लिएर आएर रहेछ केटाहरूले, हामीले ल्याएन यार गाइस, सक्यो।
चस्मा राम्रो लाग्यो भने त छाता पनि छाता यस्तोमा राखेको।
गाइसहरू हामी चाहिँ सिसुन्दो भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब सिर्से आउनु धेरै टाइम छैन,
15
15-20 मिनट लाग्छ यहाँबाट। त्यहाँबाट माथि कति, त्यहाँबाट माथि आधी घन्टा जस्तो लाग्ला पुलमा पुग्नुलाई। पुलमा पुगेपछि छ अझै चल्नु।
उकालो हो त्यो उकालो
हँ त्यसो त उकालो।
होइन नि, त्यसो त्यही नि हिलो।
बाटो चाहिँ लास्टै खराब रहेछ गाइस, गाडी किन नआएको भनेको उहाँ बाटो बिग्रिएको रहेछ त, कहाँबाट आउनु गाडी। ट्याक्क सिसुन्दो आइसक्यौँ हामी चाहिँ। यहाँ एउटा दाजु हिँड्दै हुनुहुन्छ। अनि कस्तो भर्ते अनि ठिक छ? हामी चाहिँ एकदम ठिक छौँ। दुईवटा त केटाहरू गायब भएको थियो, कहाँ गएको थाहा छैन, हामीले भेटाएर पनि पछाडि छ। हामी चाहिँ अगाडि अगाडि आइसक्यौँ।
पर छिरेको होला बोक्सा
होला पक्का केटा होला। हामी चाहिँ यहाँ बस्छौँ न एकछिन है, ऊ त्यहाँ ऊ त्यो चौरमा बस्छौँ हामी चाहिँ एकछिन।
उ त पर।
हाम्रो अहिले केही काम छैन, मेरो पनि छन् त सिर्सेमा गएर काम टन्नै छ, हामी अहिले पछि गर्छौँ।
अन्त भर्दै यति आउँदै थाकिसक्यो त्यो उकालो चढ्नु त। फाइनल गाइस हामी चाहिँ यहाँ शीर्षे आइसक्यौँ। पोकली झर्ना चाहिँ उहाँ छ है, डाँडामा छ। गाइसहरू हामी चाहिँ यो पुण्यवाला आएको थियौँ, केटाहरू त छैन, कहाँ हो कहाँ हो गायब भइसक्यो केटाहरू। हामी चाहिँ सिटी बजार नि कटिसक्यौँ, उहाँ तल छ सिटी बजार, पोकली छ माथि छ है। उहाँ पैसा चाहिँ केटाहरू उहाँ पर ऊ सेतो लुगा लाएर हामी चाहिँ यहाँ छौँ है गाइजहरू। हिजोको त्यो माथिको ढुवाङ है गाइजहरू, खतरा पानी झरिरहेको छ यहाँ। अफिस माथिको है, यता है यिनीहरू चाहिँ पानी सब झरिरहेको छ नि, त्यता चाहिँ हेड अफिस है गाइजहरू। यहाँ चाहिँ खै पोकली खोलाको, पोकलीको खोला चाहिँ यही हो है गाइज, तलतिरको। म र ओसानी चाहिँ यहाँ माथि माथि हिँडिरहेको छ, केटाहरू उहाँ तलै छ, नआउने रे यो बाटो, हामी मात्र हो। जे पर्ला पर्ला भनेर हिँड्या गाइज, के हुने हो थाहा छैन। केटाहरू उहाँ पुलमै बसिरहेको छ अझै। हामी चाहिँ खेतै खेतको बाटो हिँड्दै त्यही हो। अब हामी कति बेला पुग्छौँ थाहा छैन, हामीले पहिल्यै बाटै मिस्टेक गरेछौँ क्या। त्यो केटाहरू चाहिँ उहाँ पुलमै बसिरहेछन्। पोकली झर्ना चाहिँ त्यहाँ रहेको छ गाइस। हामी चाहिँ भर्खर यो कुन चाहिँ ठाउँमा आइपुगेका छौँ गाइस। हामी चाहिँ अब पोकली झर्ना नि पुग्नु लागिसक्यौँ, टक्क लाएर वनको बाटोमा नि आइसक्यौँ होइन। हामी चाहिँ सर्टकट बाटो हिँड्दैछौँ। फेरि ओसान गीत गाइदे। साथीहरू चाहिँ ऊ उहाँ परको बाटो गएको हो, पारिपट्टिको उहाँ हो यो रुट चढेर है। अनि हामी चाहिँ यता सर्टकट बाटो छुट्टै आएको। कता कृपया भेट्ने हुनेले सम्पर्क राखिदिनु होला।
फोन नम्बर रहेछ 0001।
यो चाहिँ हल्का मजाको हो गाइस। हामी चाहिँ पोकली झर्ना घुम्रे धेरै रहर गरेर यहाँसम्मको दूरी बाटो आइसकेका छौँ। फाइनली गाइस हामी चाहिँ पोकली झर्नाको मुनि नै आइसक्यौँ। अब अलिकति मात्र बाँकी छ, हेर्न सक्नुहुन्छ पोकली चाहिँ खतरा। वाउ, हामी चाहिँ धेरै नै छिटो आइसक्यौँ गाइजहरू, हाम्रो साथीहरू भन्दा नि। धेरैलाई 10 मिनट लाग्छ कि त्यति मिनट लाग्ला। खतरा देखाएको छ यहाँ, अलिक क्यामेराबाट चाहिँ अलिक धेरै टाढा देख्छ, रियलबाट चाहिँ धेरै नजिक छ है।
अहिले चाहिँ रियलमै गएर उहाँहरू देखाइदिइहाल्छु गाइज।
हेलो गाइस होइन, हामी चाहिँ पोकली पुग्न लाग्यौँ।
पुगिसक्यौँ गाइज पोकली हामी चाहिँ।
यो चाहिँ पोकलीको सिँढी 200-300 भन्दा धेरै छ।
यो चाहिँ खाजा घर रहेछ तर बन्द रहेछ गाइजहरू, के गर्नु गाह्रो छ गाइजहरू। हामी चाहिँ यो तल्लो झर्ना जाने है, हो यहाँनिर जाने हो, माथि चाहिँ जाने ठाउँ छैन, अप्ठ्यारो छ माथि जानु चाहिँ। ल गाइजहरू हामी चाहिँ पोकली झर्ना आयौँ फाइनली। केटाहरू खतरा रहेछ, टन्नै कराइरहेको छ है। उहाँ पनि छ यहाँनिर है पोकली झर्ना चाहिँ गाइजहरू। यस्तो ठाउँ छ गाइज पोकली झर्ना जाने बाटो चाहिँ। उफ पोकली झर्ना केटाहरू यता तल होला।
कालिका देवी थान। किन दियो हामी झन्डै होला नि।
गाइजहरू हामी चाहिँ माथि पुगेर अनि झर्दैछौँ तलतिर। हामी चाहिँ तल हिँड्दैछौँ दहमा, माथि तल यसो फोटोसोटो खिच्यौँ। ल गाइज अब हामी चाहिँ हिँड्दैछौँ। म त सक्दिनँ, म त्यस्तो काम गर्दिनँ। यहाँ तल चाहिँ खतरा ठुलो दह छ गाइजहरू, यता तल छ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ। ओहो यहाँ एउटा दोस्तलाई चाहिँ अरिङ्गाले टोक्दै रे, त्यहीमा खुसी छैन। त्यही गाइजहरू हामीले चाहिँ फाइनल्ली फोटोसोटो सुट गरेर हिँडिसकेका छौँ होइन, ट्याक्कसँगले।
म त खिच्ने अरे कहाँनिर खिच्यो यहाँ
ल अनि आउँदैछ यता, यहाँ खतरा रहेछ, हामी चाहिँ सुट भिज्यो गाइज। गाइजहरू हामी चाहिँ यो पोकली झर्ना हामी चाहिँ यसो आराम गरेको, घाम लाग्छ, त्यहाँ माथि छ दिदीहरू।
एकदम खाजा खाम आऊँ होइन। अनि फेरि बेलुकाखेरि आएको एकदम टाढा टाढा।
जिएफ हेर्न आएको र जिएफ आएन सल्लाह, अनि उल्लु बनाएको सल्लाह यो।
उल्लु मारेर गएको उल्लु। बिचरा निराश छ, आत्महत्या गर्छु भने थियो अरिङ्गाले यस्तोमा।
गाइजहरू हामी चाहिँ घर फर्किसक्यौँ फाइनल्ली, अल्छिरहेको धेरै बस्दा बस्दा पनि। गाइजहरू हामी चाहिँ अहिले यो अर्को बाटो जान लाग्दैछौँ तलतिरपट्टिको। है हामी उताबाट आयौँ, अब जाने यताबाट। पानी पऱ्यो यार गाइज।
गाइजहरू यहाँ हामी चाहिँ यो मन्दिर हेर्न आइपुगेको छौँ।
ठुलो मन्दिर
मन्दिर रहेछ, मलाई थाहा छैन, फर्स्ट टाइम आएको। यसले रहेछ भन्यो अनि आइदिएको, त्यहाँ कस्तो रहेछ यसो हेरौँ भनेर।
अस्ति यसले दाइले भन राठा।
राम्रै रहेछ मन्दिर त है, हेर्न सक्नुहुन्छ गाइजहरू मन्दिर। यो मन्दिरको नाम चाहिँ के हो थाहा पाइएन है।
सिद्धेश्वर के
दुधेश्वर महादेव रहेछ है गाइज यहाँको महादेवको नाम चाहिँ। यहाँ चाहिँ अनि उ त्यो रहेछ कै, यहाँ चाहिँ पानी उम्रिया रहेछ है खतराले।
देउता देउता
अब जे भए नि राम्रै रहेछ यहाँको मन्दिर चाहिँ। अब जान्छौँ तलतिर, अब तलतिर यता यताबाट पारिपट्टि पारिपट्टि जाने, यताबाट उता।
उनीहरू पपुलर अनि के गर्नु
अब बाटो त खतरा रहेछ त यहाँबाट त।
उता त
अझै प्रायः यहाँ मान्छे नआउने रहेछ कि हो गाइसहरू, त्यही भएर हो, नत्र त राम्रै हुन्थ्यो होला है। फेरि यहाँ चाहिँ राम्रो छ है फेरि। के भयो गाइस, पोकली झरना नि हेरियो, पोकली झरना मुनिको मन्दिर दुधेश्वर मन्दिर पनि हेरियो है। गाइसहरू यहाँ चाहिँ एउटा पुल रहेछ है, खत्रै रहेछ है पुल चाहिँ। पुल मतलब साँघु होला यो पनि है, राम्रो छ बगाल। गाइसहरू यहाँ पनि राम्रै त राम्रै रहेछ है। यहाँ मुनि यस्तो दह रहेछ, खतरा खत्रै हो है। अब हामीले यो पुल पनि पार गरिसकेका छौँ।
यो नबनेको हो।
अब हामी जानेछौँ सरासरी घर। त्यो गाइस बाटो त अप्ठ्यारो अप्ठ्यारै रहेछ है यहाँको। गाइजहरू होइन, म चाहिँ यहाँ बिचमा छु, केटाहरू अगाडि गएको छ, कोही कोही पछाडि छ है। गाइजहरू हामी चाहिँ अहिले सिरसेमा आइपुगेको छौँ। भर्खर कति बजी, 5 बजी होला, 5:15 भएछ। हामी चाहिँ यहाँ सिर्सेमा आइपुग्यौँ है। अब खाजा खाने हो टक्क लाएर, त्यसपछि मात्र जाने। हामी चाहिँ यसलाई टक्क खाजा खान लाग्दैछौँ गाइजहरू। गाइज फ्री चाहिँ फ्री छ बाई गाइज, हामी चाहिँ खाजा खान लाग्दैछौँ टक्क लाएर। गाइजहरू हामी चाहिँ खाजा खाएर पनि हिँडिसक्यौँ है। टक्क लाएर आज घर चाहिँ रात्रिमा पुगिने भइयो गाइजहरू। सब घर घर पुगिसक्यो होला गाइजहरू। हामी चाहिँ भर्खर सिर्सेबाट हिँडेको छौँ। त्यही हो, अब म घर गएपछि मात्र भिडियो बनाउँछु, किनकि अब मेरोमा मोबाइलमा चार्ज पनि छैन खासै, सकिन लागिसक्यो। त्यही भएर अब पछि आएको छ छैन थाहा छैन। यहाँ नि सक्छ त, अब टिकटक हान्दैछ है टिकटक बाली
हो, म नि भन्छु कि
यहाँ टिकटक बनाउँदैछ केटाहरू चाहिँ है।
पहिला तिमी भन।
रात परिसक्यो गाइजहरू, 5:30 6 बज्न लागिसक्यो। फाइनल्ली गाइज म चाहिँ घर आइसकेँ। रात परिसकेको चाहिँ घर आउँदाखेरि चाहिँ टक्क लाएर